हेलो नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू पाठ 7 बेलना र गोला सिलिन्डर एन्ड स्फियरको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो पाठतिर चाहिँ लागौँ है। बेलना र गोला मध्ये हामी आज चाहिँ बेलनाको बारेमा चाहिँ यता छलफल गर्नेछौँ। बेलनाको बारेमा छलफल गर्नेछौँ। बेलना अर्थात् यसलाई हामी के भन्छौँ त? सिलिन्डर भन्छौँ है। बेलनालाई हामी सिलिन्डर पनि भन्छौँ। यसको बारेमा चाहिँ अब हामी यहाँनिर छलफल गर्छौँ। अब यो बेलना कस्तो हुन्छ भनेर हामीहरूले हेर्नुहोस् त, यो मैले एउटा बेलना देखाइरहेको छु है, हेर्नु होला। हेर्नुहोस् त, मैले यो कागजको बनाएको छु होइन, कागजको बेलना बनाएको छु। यस्तै हुन्छ बेलना, बेलना यस्तै त हुन्छ होइन। हेर्नुहोस् है, देख्नुभयो बेलना यस्तै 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 हुन्छ कि हुँदैन? यो बेलना हो, यस्तै हुन्छ बेलना, यस्तै हुन्छ नि बेलना, देख्नु भएको छ, बेलना यस्तै हुन्छ। अब यो बेलनालाई हेर्नु होला है, यो बेलना हो होइन, यो बेलना हो। यो बेलनालाई हामीले अलग गर्ने हो भने यसलाई चाहिँ हामीले के भन्छ, यो पार्ट अलग गर्ने हो भने यहाँनिर हेर्नुहोस् त, एउटा सर्कल बनिया रहेछ होइन, यहाँ दुईटै साइडमा हेर्नुहोस् त, यो पनि वृत्त हो, यो वृत्त हो कि होइन, यो वृत्त हो, यो यता साइडको पनि वृत्त हो, दुईटा वृत्त रहेछ नि यसमा, एउटा वृत्त यो अर्को वृत्त, देख्नुभयो, यो एउटा वृत्त यो साइडमा, अर्को वृत्त यो साइडमा होइन, दुईटा कुरो बुझ्दै हुनुहुन्छ होइन। यो वृत्त भयो, यो पनि वृत्त भयो। अब यो बिचको भागलाई पनि ओपन गर्ने हो भने हेर्नु होला है, मैले यो यसलाई पनि ओपन गरिरहेको छु। यसलाई ओपन गर्ने हो भने कस्तो देखिँदो रहेछ त, कस्तो देखिँदो रहेछ त, हेर्नुहोस् त, यस्तो पो देखिँदो रहेछ। यी देख्नुभयो, देखिराख्नु भयो होला, एउटा वृत्त माथि अर्को वृत्त तल होइन, देख्नुभयो नि, वृत्त वृत्त र यता आयत चाहिँ हुँदो रहेछ। अब यसलाई मैले यता राख्छु, हेर्नु होला। ल, यस्तो पो बन्दो रहेछ भनेपछि हामीले यहाँनिर के थाहा पाउनु पर्यो भन्दाखेरि सिलिन्डरमा दुईवटा वृत्ताकार सतह हुने रहेछन्, एउटा चाहिँ यसलाई वक्र सतह भन्छ, यसलाई के भन्छन्, वक्र सतह भन्छन्, बुझ्नुभयो नि। वक्र सतह आयताकारको हुने रहेछ, यहाँ लम्बाइ छ चौडाइ छ, लम्बाइ र चौडाइ छ होइन। र यो चाहिँ हाम्रो के हुँदो रहेछ त, दुईवटा वृत्ताकार सतह हुँदो रहेछ। कुरो बुझ्नुभयो होइन। ध्यानपूर्वक हेर्नु पर्यो है, यसमा कहिलेकाहीँ यस्तो प्रश्न आउँछ होइन। बेलनामा कतिवटा, दुईवटा वृत्ताकार र एउटा के, एउटा चाहिँ हाम्रो कस्तो छ हेर्नुहोस् त, त्यो चाहिँ आयत आकारको छ नि, एउटा वृत्ताकार र एउटा चाहिँ कस्तो आकारको छ हाम्रो, आयत आकारको होइन। एउटा दुईटा चाहिँ वृत्ताकार सतहहरू, एउटा चाहिँ आयत आकारको वक्र सतह, आयत आकारको के छ, वक्र सतह, वक्र सतह, वक्र सतह है, वक्र सतह गरी जम्मा कतिवटा सतह हुन्छन्, जम्मा तीनवटा सतहहरू हुन्छन्। यो कुरा थाहा पाइराख्नु पर्यो है। कतिवटा सतह हुने रहेछन्, तीनवटा सतह। यो सतहलाई वक्र सतह र यी दुईटालाई वृत्ताकार सतह भन्छ। बुझ्नुभयो होला, बुझिराख्नु भयो होला नि। यी दुईटालाई के भन्ने रहेछन्, यो र यो दुईटालाई के भन्ने रहेछन्, वृत्ताकार सतह। के, वृत्ताकार सतह, वृत्ताकार सतह। यसको आधार पनि भन्छन्, यसको आधार पनि हो हैन, ठिक छ। यसलाई के पनि भन्छन्? बेलनाको आधार। वृत्ताकार सतहहरूलाई के पनि भन्छन्? बेलनाको आधार पनि भन्छन् वृत्ताकार सतहहरूलाई हैन। वृत्ताकार सतहहरूलाई, वृत्ताकार सतहहरू भनेकै के हुन्? बेलनाको आधार हो, बेलनाको आधार पनि हो हैन। र यो एउटा के हो त यो, यसलाई चाहिँ हामी के भन्छौँ? वक्र सतह भन्छौँ। के भन्छौँ? वक्र, वक्र, ए यहाँनिर वक्र हुनुपर्ने है, वक्र सतह, वक्र सतह भन्छौँ। कुरो बुझ्नु भयो होला हैन, कुरो बुझिराख्नु भयो होला हैन। अब हेर्नुहोस् त, यहाँ यो छ नि, यो यसलाई हामीले कसरी चाहिँ गरे यो बुझिराख्नु भएको छ नि। हेर्नुहोस् त, यो यसरी ताको हो यो। ल हेर्नुहोस् त, यसरी हामीले यसरी निकालेको त हो, यस्तै थियो फोल्ड। यो यसको के हो हेर्नुहोस् त, यसरी गरेको थियो भने यो त हाम्रो यहाँनिर हेर्नुहोस् त, यतापट्टि देखियो। ल यो हेर्नुहोस् त, यो गोलो देख्नु भएको छ नि, हो। यो भनेको यसको के हो? परिधि हो। के हो? परिधि हो। र यो भनेको यसको के हो? उचाइ हो। यो तल यहाँबाट यहाँसम्म यो यसको उचाइ, सिलिन्डरको उचाइ। भनेपछि यसलाई मैले यस्तै राखेँ है फेरि। भनेपछि के बुझ्नु पर्यो हामीले भन्दाखेरि यो यसको परिधि हो, यो यसको परिधि हो। त्यसैले यहाँदेखि यो वक्र सतह भनेर बुझ्नु होला, यहाँदेखि यहाँसम्मको दूरी के हुने भयो? 2 पाई आर हुने भयो। 2 पाई आर. किन 2 पाई आर लेखेँ मैले भन्दाखेरि यो हाम्रो के हो त? यो हाम्रो परिधि हो हैन, त्यसैले यो 2 पाई आर हुन्छ। यहाँ यो परिधिलाई खोलेर त यस्तो भयो हैन। यो भनेको बेलनाको, अहिले भर्खर मैले भनेको थिएँ, बेलनाको के हो? उचाइ हो, बेलनाको उचाइ नै। अर्थात् यो आयतको लम्बाइ 2 पाई आर र उचाइ के भन्छ चौडाइ चाहिँ के हुने भयो? एच हुने भयो। भनेपछि अब हामीहरूले यहाँनिर के चाहिँ जान्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला त वृत्तको क्षेत्रफल चाहियो। हामीले वृत्तको क्षेत्रफल थाहा छैन। वृत्तको क्षेत्रफल अर्थात् वृत्ताकार सतहहरूको क्षेत्रफल के भन्ने? वृत्ताकार सतहहरूको क्षेत्रफल, वृत्ताकार सतहहरूको क्षेत्रफल अथवा आधारको क्षेत्रफल पनि भन्छ है। यहाँ आधार भनिहालेँ मैले। वृत्ताकार सतहहरूको क्षेत्रफल ए बराबर एउटाको पाई आर स्क्वायर हुन्छ भने दुईटाको के हुने भयो? 2 पाई आर स्क्वायर हुने भयो। वृत्ताकार सतहको क्षेत्रफल एउटा वृत्त यहाँ छ, एउटा वृत्त यहाँ छ, दुईटा वृत्त छन्, एउटा वृत्तको पाई आर स्क्वायर हुन्छ, अर्को वृत्तको के हुने भयो? Pi r square, pi r square, pi r square 2 pi r square हुन्छ वृत्ताकार सतहहरू। अब यहाँनिर के चाहियो? वक्र सतहको क्षेत्रफल। के भने मैले? वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफललाई के भन्छ हामी? लेटरल सर्फेस एरिया है। वक्र सतहको क्षेत्रफल कसरी निकाल्ने भन्दाखेरि यो वक्र सतह कस्तो छ? आयताकार छ। आयतको क्षेत्रफल नै वक्र सतहको क्षेत्रफल हो। आयतको क्षेत्रफल के हुन्छ? लम्बाइ गुणा चौडाइ हुन्छ। लम्बाइ कति छ यसको? लम्बाइ 2 पाई आर छ। 2 पाई आर इन्टु चौडाइ कति छ? चौडाइ भनेको यसको उचाइ हो, त्यसैले एच हुने भयो। अर्थात् वक्र सतहको क्षेत्रफल 2 पाई आर एच हुने भयो, 2 पाई आर एच हुने भयो। अब हामीले यो पुरैको सतहको क्षेत्रफल भन्नाले कसको क्षेत्रफल? यी वृत्ताकार सतहको क्षेत्रफल प्लस यो वक्र सतहको क्षेत्रफल। त्यसैले पुरा सतहको क्षेत्रफल, बेलनाको पुरा सतहको या पुरा सतहको क्षेत्रफल भनौँ न, बेलनाको पुरा सतह भन्नु र एउटै है। कसको हो यो? बेलनाको है। बेलनाको यसलाई के पनि भन्छन्? वृत्ताकार सतहको क्षेत्रफललाई के पनि भन्छन् भनेको छु मैले? आधारको क्षेत्रफल पनि भन्छन् भनेको छु है मैले। यो चाहिँ कन्फ्युज नहोला, यहाँ लेखेको छु वृत्ताकार सतहलाई आधारको क्षेत्रफल पनि भन्छ भनेर। वक्र सतहको क्षेत्रफल हैन, कसको? बेलनाकै हो है। त्यसैले यहाँनिर शब्द चाहिँ जोडिदिएँ मैले, यहाँ पनि बेलना बेलना जोड्न सक्नुहुन्छ है। बेलनाको यहाँनिर बेलनाको वक्र सतह यहाँनिर, ल मैले यहाँनिर बेलनाको पुरा सतहको क्षेत्रफल TSA, total surface area, total surface area भन्न सक्छौँ यसलाई। अब हेर्नुहोस् त, वक्र भनेको ए यो त छड्के होइन, कर्भड सी हुन्छ है, यो सिएसए वक्र भन्नाले कर्भड सर्फेस एरिया हो। टोटल सर्फेस एरिया कसरी निकाल्ने? वृत्ताकार सतहको क्षेत्रफल 2 पाई are square plus वक्र सतहको क्षेत्रफल 2 पाई आरएच, 2 पाई आरएच। अब कमन ल्याउँ त, 2 पाई आर कमन आयो, 2 पाई आर कमन आयो, यहाँनिर आर मात्रै बच्यो, यहाँनिर एच बच्यो होइन। कुरो बुझ्नुभयो होला। 2 पाई आर भनेको सर्कमफ्रेन्स हो, परिधि हो, त्यसले 2 पाई आरलाई सी लेख्न पाइयो। अनि आर प्लस एच त छ नै है, आर प्लस एच त है। यसरी चाहिँ हामी बेलनाको पुरा सतहको क्षेत्रफल चाहिँ लेख्न सक्छौँ या गर्न सक्छौँ। यो फर्मुला लगाएर हामी पछि प्रश्नहरू पनि गर्नेछौँ। यो कुराकानी बुझिराख्नु भयो होला भन्ने आशा गर्दछु। अब हामी यहाँनिर अर्को बेलनाको आयतनको बारेमा छलफल गर्न गइरहेछौँ। अहिले भर्खर हामीले बेलना देखेका थियौँ। त्यो बेलना यस्तै हुन्छ, हेर्नुहोस् त यहाँ बुकमा देखाएको छ, काटेर कसरी राखेको हुन्छ यहाँ म बुकमा देखाउँछु है। यहाँनिर गरेर पनि देखाउँला होइन। यो बुकमा हेर्नुहोस् त, बेलना देख्नुभयो, यो बेलना है। यो बेलनालाई यहाँनिर पार्ट पार्टमा काटिएको छ, धेरै पार्टहरू बनेको छ। त्यसपछि यसलाई यसरी मिलाएर राख्दाखेरि चाहिँ एउटा षड्मुखा बन्छ, षड्मुखा बन्छ। यसलाई चाहिँ काटेर यसरी मिलाएर राख्यो भने षड्मुखा बन्छ। अब हेर्नुहोस् त यो कसरी चाहिँ बनेको होला। यहाँबाट यस्तो अलिकति म यहाँ देखाउने कोसिस गर्छु। ल अब यसलाई चाहिँ यहाँबाट बुझौँ। मसित एउटा यो मुला छ, हेर्नु होला, देख्नुभयो, यो चाहिँ बेलना हो भनेर मानौँ न अहिलेलाई। बेलना देख्नुभयो, यसलाई बेलना। अब यसले काटेर राखेको हो, त्यसमा अहिले भर्खर देखाएको थिएँ नि मैले, त्यो काटेर राखेको कसरी काट्यो होला भन्ने लाग्यो हुनसक्छ। यसरी काटेको है, मानौँ यसरी काट्यो है, बराबर भागमा काट्नुपर्छ। यसरी काटेर यसको सेन्टरमा पुग्ने गरेर है, यसको यो बिचको सेन्टर हुन्छ नि यो हो, यो सेन्टरमा पुग्ने गरेर यहाँबाट पनि काट्यौँ, यहाँबाट पनि काट्यौँ है। ए बराबर भागमा काट्नुपर्छ है। कसरी काट्ने? बराबर भागमा काट्ने, प्रत्येक टुक्रालाई बराबर गरेर धेरैवटा टुक्रा बनाउने। ल मैले यसरी यसलाई चाहिँ काट्छु, काटेर देखाउँछु कस्तो देखिने रहेछ, हेर्नु होला है। काटेर चाहिँ देखाउँदैछु है। यसरी काट्या देख्नु भयो होला या काट्नु पनि भयो होला होइन। मुला त हामीहरू सबैले खाइरहेकै हुन्छौँ होइन। हेर्नुहोस् त, यसरी काट्दाखेरि यस्तो देखिन्छ, देख्नुभयो, यी देख्नुभयो नि, यस्तो आकारको देखिन्छ। कस्तो आकारको देखियो, देख्नुभयो नि? हो, यो अगाडिपट्टिको भाग देख्नुभयो नि, यस्तै आकारको देखियो नि, देख्नुभयो, यस्तो आकारको देखिन्छ। अर्थात् यो यस्तो कस्तो देखिने रहेछ भन्दाखेरि यतापट्टि हेर्नुहोस् त यो, ल एकैछिन है, हेर्नुहोस् त यो साइड छ नि, यो साइड हो, यो साइडमा यस्तो प्रकारको बन्यो। कस्तो प्रकारको बन्यो भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर छ नि यो एउटा पार्ट काटेर हेर्नुहोस् त यसरी ए हो तल यस्तै बन्ने भयो, बुझ्नुभयो भएन? सेम तरिकाको तल पनि बन्ने भयो, यस्तै टुक्रा बन्ने भयो है, यस्तो टुक्रा बन्ने भयो, देख्नुभयो होइन? यस्तो यो तल यहाँनिर पनि यसरी मिल्यो, यस्तै धेरैवटा टुक्रा बनायो होइन, यस्तै धेरैवटा। अर्को जस्तै अर्को टुक्रा बनाएर हेर्नु होला, यसलाई म मिलाएर पनि अलिकति राखिदिन्छु। अब ती टुक्राहरूलाई जस्तै यी दुईटा टुक्रा छन् नि, यी दुईटा टुक्राहरू छन् है, यी दुईटा टुक्रा यसरी काटेर राखेको दुईटा टुक्रा देख्नु भएको छ नि, हो यी दुईटा टुक्रालाई अब यसरी राख्यो, यसरी है, यसरी मिलाएर राख्यो होइन, यसरी मिलाएर राख्यो होइन। त्यस्तै अर्को टुक्रा पनि होला यसरी होइन, यसो यसो यसरी जोड्दै जोड्दै जाने होइन, यसरी जोड्दै जाने, यसरी जोड्दै जाने होइन, जोड्दै जाने र यसरी धेरैवटा जोड्दै जाने र पछि पछाडिबाट यहाँबाट पनि राखिदिने। हेर्नुहोस् त, यसरी जोड्दै जाँदाखेरि देख्नुभयो नि, यसरी जोड्दै जाने, यसरी जोड्दै जाँदाखेरि, यसरी जोड्दै जाँदाखेरि यसरी हेर्नु होला है, मैले यहाँबाट राखेँ। यसरी जोड्दै जाँदाखेरि अब यहाँबाट यताबाट पनि राखिदिने, यताबाट पनि मिलाउने होइन, यताबाट पनि मिलाउँदाखेरि हेर्नुहोस् त, अहिले मैले दुई तिनवटाको गरेँ, त्यस्तै यहाँ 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 मिलाउँदै जाने, फेरि बिच बिच बिचमा यताबाट पनि पछाडिबाट पनि राख्दै जाने हो भने कस्तो आकृति बन्छ यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, यो यस्तो के बन्यो, षड्मुखा बन्यो, यस्तै ठ्याक्कै बन्छ है, षड्मुखा बन्यो। अब हेर्नुहोस् त, षड्मुखा बन्दाखेरि यतापट्टिको भाग पाइ आर मात्रै किन लेख्या होला यसको लम्बाइ भन्दाखेरि, यो छ नि, यो पाइ आर भन्नाले आधा भाग भर्खर बनाएको मैले, हेर्नुहोस् त, यो दुईटा मिलाएर जस्तै दुईटा चारवटा मिलाउन, दुईटा यसरी राखेको छ भने यसको यतापट्टि एउटा यहाँ राखेको हुन्छ होइन, एउटा यता राखेको हुन्छ, यसरी उताबाट मिलाएर राखेको हुन्छ, यसरी मिल्यो होइन, उताबाट मिल्यो नि, यताबाट राखेको छ, एउटा उता दुईटा उता गयो, एउटा यता आयो भने एउटा आउँदा फेरि यता मिलाउनलाई यसरी यता राखेको हुन्छ षड्मुखा बनाउनका लागि होइन, षड्मुखा बनाउनका लागि, बुझ्नुभयो नि। भनेपछि यता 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 पनि आधा परिधि परिधि यो जम्मै चाहिँ के काटेर बन्यो भन्नुहोस् त, यो के काटेर बन्यो हो त, बेलना काटेर बन्यो हो कि होइन, यो बेलना काटेर बनेको हो, देखिराख्नु भएको छ नि यहाँनिर। बेलना काटेर यो पुरै भाग काटेर यहाँ मिलाएको हो, एउटा उता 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 राख्यो, फेरि पछाडिबाट यता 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 राख्यो होइन। भनेपछि आधा भाग चाहिँ यसको यहाँदेखि यहाँसम्मको भागलाई के भन्छन्, अर्धव्यास हो कि। यो यति भाग आधा भाग चाहिँ यतापट्टि आएको छ, जम्मा भाग कति हो, 2 पाइ आर हो होइन, यो जम्मा भाग कति हो, 2 पाइ आर हो। आधा यतापट्टि लागेको छ, आधा यतापट्टि आएको छ, भनेपछि यो पाइ आर, यो पनि पाइ आर, जम्मै 2 पाइ आर हुन्छ, बुझ्नुभयो होइन। पाइ आर पाइ आर होइन, यो पाइ आर भनेपछि 2 पाइ आर हुन्छ, त्यसैले यो पाइ आर मात्रै हुन्छ। अब उचाइ भनेको यहाँनिर यो जो उचाइ बेलनाको उचाइ नै यसको उचाइ हुन्छ, किन यो काटेर राखे पनि, यो काटेर राखे पनि यसको यो लम्बाइ हुन्छ नि, यो नै यसको उचाइ हुन्छ। यहाँनिर कुरो बुझिराख्नु भयो होला। त्यसो हो भने ध्यान दिएर हेर्नुहोस् त, ध्यान दिएर हेर्नु, यहाँनिर लेखेको छ षड्मुखाको लम्बाइ, लम्बाइ भने यो हेर्नुहोस् त, षड्मुखाको लम्बाइ, लम्बाइ के भयो, पाइ आर हुने भयो। षड्मुखाको चौडाइ भनेको यहाँनिरको है, यहाँनिर यो के हो, यो अर्धव्यास, अर्धव्यास हो। यहाँनिरको एउटा काटेको टुक्रा यहाँ सेन्टरबाट यहाँसम्म मैले भर्खर काटेको थिएँ नि, यहाँसम्म यो केन्द्रदेखि यहाँसम्मको दूरी हो, यो भनेको यसरी राखेको त हो। यो भनेको के भयो, चौडाइ, चौडाइ कति आर हुने भयो, बुझ्नुभयो भएन। र उचाइ त यो उचाइ एच भइहाल्यो। र षड्मुखाको आयतन L into B into H हुन्छ। एल भनेको पाइ आर, बी भनेको आर र एच भनेको एच नै छ। पाइ आरले पाइ पाइ नै भयो, आरले आरलाई गुणन गर्दा आर स्क्वायर भयो, एच एच नै, अर्थात् पाइ आर स्क्वायर एच। बेलनाको आयतन नै षड्मुखाको आयतन हुन्छ, बेलनाबाटै षड्मुखा बन्यो, त्यसैले बेलनाको आयतन बराबर षड्मुखाको आयतन, बेलनाको आयतन बराबर षड्मुखाको आयतन equal to pi r square h, pi r square h. Pi r स्क्वायरलाई के भन्छ, ए, ए, ए भनेको के हो, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, एच भनेको उचाइ भइहाल्यो, आधारको क्षेत्रफल, बेलनाको आधार अर्थात् वृत्तको क्षेत्रफल है। बेलनाको त आधार कस्तो हुन्छ, वृत्त हुन्छ। त्यसैले हामीले यहाँनिर जान्नुपर्ने कुरा के हो भन्दाखेरि बेलनाको आयतन नै हाम्रो के हुन्छ त, त्यो षड्मुखाको आयतन नै के हुन्छ त, बेलनाको आयतन हुन्छ हैन। अब बेलनाको आयतन के भने मैले यहाँनिर बेलनाको आयतन डाइरेक्ट लेखेँ है मैले, कसरी भन्ने कुरा त्यहाँ सम्झाएँ मैले। बेलनाको आयतन भी बराबर के हुने रहेछ, टु होइन के हुने रहेछ, pi r square h. Pi r square भनेको, पाइ आर स्क्वायर भनेको क्षेत्रफल हो, पाइ आर स्क्वायर क्षेत्रफल इन्टु उचाइ। यो ए बराबर पाइ आर स्क्वायर भनेको कसको क्षेत्रफल हो, यो ए बराबर पाइ आर स्क्वायर भनेको कसको क्षेत्रफल हो, बेलनाको आधारको क्षेत्रफल, बेलनाको आधारको क्षेत्रफल, आधारको क्षेत्रफल हो है। क्षेत्रफल भन्नु नै कसको क्षेत्रफल हो, वृत्तको क्षेत्रफल, वृत्तको क्षेत्रफल है, वृत्तको क्षेत्रफल। किन बेलनाको आधार वृत्ताकार नै हुन्छ, वृत्तको क्षेत्रफल हो हैन। यसरी चाहिँ यसलाई यहाँनिर हामीले बुझ्नुपर्ने हुन्छ है, कुराकानी बुझ्दै हुनुहुन्छ होला। ल हेर्नुहोस् त, अभ्यास 7.1 मा एउटा बेलनाको अर्धव्यास 100 सेन्टिमिटर र उचाइ चाहिँ वाइ सेन्टिमिटर भए पत्ता लगाउनुहोस् भनेको छ। कमा आधारको परिधि भनेको छ। अब यसको समाधान गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के छ यहाँ भन्दाखेरि अर्धव्यास दिएको छ, अर्धव्यास दिएको छ। अर्धव्यास कति छ? अर्धव्यासलाई आर भन्छन्, कति? 100 सेन्टिमिटर हैन। र उचाइ दिएको छ, उचाइ एच बराबर दिएको छ वाइ सेन्टिमिटर हैन। यति त हो। कमा के भनेको छ हेर्नुहोस् त, कमा चाहिँ आधारको परिधि भनेको छ। आधारको परिधि सी बराबर हुन्छ। फर्मुला त थाहा छ नि, 2 पाई आर हुन्छ, हो कि होइन? 2 पाई आर, आर कति? आर भनेको एक्स छ, एक्स सेन्टिमिटर हुने भयो, सेन्टिमिटर, एक्स सेन्टिमिटर छ। त्यस्तै खमा के भनेको छ? आधारको क्षेत्रफल, आधार कस्तो हुन्छ? वृत्ताकार हुन्छ। त्यसैले आधारको क्षेत्रफल नै वृत्तको क्षेत्रफल, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल ए बराबर के हुन्छ? पाई आर स्क्वायर हुन्छ हैन। पाई पाई नै भयो। आर भनेको के छ? एक्स छ, एक्स स्क्वायर सेन्टिमिटर पनि छ, त्यसैले सेन्टिमिटर स्क्वायर पनि हुने भयो है। यो कुरा भइहाल्यो। अब अर्को यहाँनिर के छ? गमा वक्र सतहको क्षेत्रफल है। गमा वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल भनेको कर्भ सर्फेस एरिया हो। अनि वक्र सतहको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? वक्र सतहको भन्नाले त के हुने भयो? वक्र सतहको क्षेत्रफल भन्नाले त 2 पाई आर स्क्वायर एच हुने भयो, 2 पाई आर स्क्वायर, 2 पाई आर एच हुने भयो, 2 पाई आर एच, 2 पाई आर एच हुने भयो है। यसरी बुझ्नु होला यसलाई। ल अब यहाँनिर 2 पाई आर भनेको एक्स हो, एच भनेको वाइ हो हैन। 2 पाई एक्स वाइ सेन्टिमिटर, एक्स पनि सेन्टिमिटर छ, वाइ पनि सेन्टिमिटर, सेन्टिमिटरले सेन्टिमिटरलाई मल्टिप्लाई गरेर सेन्टिमिटर स्क्वायर। अब घमा हेर्नुहोस् त, घमा के छ? पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भनेको टोटल सर्फेस एरिया हो। हामी कसरी लेख्ने गर्थ्यौँ भन्दाखेरि ध्यान दिनु होला है। कसरी लेख्थ्यौँ? बाहिर 2 पाई आर कमन ल्याएर आर प्लस एच लेख्थ्यौँ नि, हो। ल 2 पाई आर भनेको एक्स, आर भनेको फेरि एक्स, एच भनेको वाइ, सेन्टिमिटर स्क्वायर नै हुन्छ यसरी है। अब आयतनको कुरा पनि गरेको छ यहाँनिर, आयतनको कुरा पनि गरेको छ ङमा। आयतन भी बराबर के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ, पाई आर स्क्वायर एच हुन्छ। पाई आर भनेको एक्स स्क्वायर भइहाल्यो, वाइ भनेको एच भनेको वाइ भयो, सेन्टिमिटर क्युब हुने भयो है। आयतन सेन्टिमिटर क्युब हुन्छ। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यसरी दिएको भए पनि हामीले गर्न जान्नुपर्छ। ल 2 नम्बर प्रश्न हेर्नुहोस् त, आधारको अर्धव्यास 100 सेन्टिमिटर र उचाइ चाहिँ वाइ सेन्टिमिटर भएको एउटा बेलनाको समतल सतहहरूको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। यहाँ भन्ने यहाँनिर आधारको व्यास भनेको छ, त्यो व्यास डी बराबर एक्स सेन्टिमिटर, एक्स सेन्टिमिटर होइन, एक्स सेन्टिमिटर व्यास होइन, हामीलाई त के चाहिन्छ? अर्धव्यास चाहिन्छ। व्यासकै आधा अर्धव्यास हुन्छ, एक्स बाई अर्धव्यास आर भनौँ न, अर्धव्यास आर बराबर एक्स बाई 2 सेन्टिमिटर होइन। अनि उचाइ चाहिँ कति दिएको छ? उचाइ एच बराबर कति दिएको छ? उचाइ एच बराबर वाइ सेन्टिमिटर दिएको छ होइन। उचाइ एच बराबर वाइ सेन्टिमिटर दिएको छ भने अब हामीले यहाँनिर के निकाल्नु पर्यो भन्दाखेरि बेलनाको समतल सतहहरूको क्षेत्रफल हैन। पहिला आधारको क्षेत्रफल निकालौँ हैन। आधारको क्षेत्रफल कसको, बेलनाकै है। आधारको क्षेत्रफल ए बराबर, आधारको क्षेत्रफल ए बराबर के हुन्छ, पाई आर स्क्वायर हुन्छ। पाई आर भनेको कति, एक्स बाई 2 को स्क्वायर, अर्थात् पाई एक्स भनेको एक्स स्क्वायर भइहाल्यो, 2 को स्क्वायर भनेको 4 सेन्टिमिटर स्क्वायर हुने भयो हैन। आधारको क्षेत्रफल यो भइहाल्यो हैन। अनि अर्को के भनेको छ उसले, आधार भन्नाले अब वक्र सतहको क्षेत्रफल पनि निकालौँ हैन। वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल हैन, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, एउटा बेलना समतल सतहहरूको क्षेत्रफल र समतल सतहहरूको क्षेत्रफल। अब यसमा दुईटा हुन्छ नि, यसले यहाँनिर के दुईटा सतह हुन्छ, 2 गरेर 2ले यो काटेर पाई आर स्क्वायर पनि 2 पनि हुन्छ है, 2 इन्टु गरेर दुईटा, ल ठिक छ, बुझ्नुहुन्छ। वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया के हुन्छ, 2 पाई आर एच हुन्छ। 2 इन्टु पाई इन्टु are भनेको x by 2 into h भनेको वाइ हो। 2ले 2 क्यान्सल भयो, 2ले 2 क्यान्सल भयो, के भयो, पाई एक्स वाइ बच्यो हैन, सेन्टिमिटर स्क्वायर हैन, वक्र सतहको क्षेत्रफल। अनि अर्को भनेको छ आयतन, आयतन भी बराबर के हुन्छ, 2 pi r common r plus h हुन्छ नि हो। 2 पाई आर भनेको एक्स बाई 2, फेरि x by 2 plus y. अब अरू त केही गर्न सकिँदैन यसमा, यो 2ले 2 क्यान्सल भयो हैन, 2ले 2 क्यान्सल भयो, पाई एक्स हुने भयो, अरू के हुने भयो, x by 2 plus y हुने भयो। अझै केही गर्न सकिन्छ भने के गर्न सकिन्छ यहाँनिर, यति लेख्दा भइहाल्यो, सेन्टिमिटर स्क्वायर है, सेन्टिमिटर क्युब भित्र मल्टिप्लाई, यो एलसिएम लिएर मल्टिप्लाई गर्दा पनि हुन्छ। यति चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ है, यसरी गर्न सकिन्छ है यसलाई। ल, एउटा बेलनाको आधारको परिधि, आधारको परिधि भनेको छ है, के दिएको छ यहाँनिर, आधारको परिधि, आधारको परिधि बराबर सी। अनि उचाइ चाहिँ कति दिएको छ, उचाइ एस सेन्टिमिटर दिएको छ, यो पनि सेन्टिमिटर हो भने वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल के हुन्छ फर्मुला, 2 पाई आर एच हुने हो नि। यो 2 पाई आरलाई नै हामी के भन्ने हो, सी, किन यो सी दिएको छ नि, त्यसरी सी इन्टु एच हुने, सी इन्टु एच हुने हो। 2 पाई आर भनेको सी दिएको छ नि परिधि, त्यसरी सी इन्टु एच लेख्न सक्छौँ है। कुरो बुझ्नुभयो होला। अनि क्षेत्रफल भन्नाले त सेन्टिमिटर स्क्वायर हुन्छ है, यो चाहिँ ध्यानमा राख्नुपर्छ। युनिट चाहिँ अनिवार्य लेख्ने। ल, एउटा बेलनाको आधारको क्षेत्रफल ए वर्ग फिट र उचाइ चाहिँ कति दिएको छ, एच फिट छ भने आधारको आयतन निकाल्नु पर्ने हैन। हेर्नुहोस् त, यसलाई चाहिँ के भन्ने, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल ए बराबर कति छ, आधारको क्षेत्रफल ए भन्नै परेन, ए डाइरेक्टै दिएको छ, equal to A feet square. अनि उचाइ चाहिँ कति दिएको छ, उचाइ चाहिँ एच फिट छ भने आयतन भी बराबर के हुन्छ, आयतन भी बराबर के हुने भयो भन्नुहोस् त, ए इन्टु एच हुन्छ, थाहा छ हामीलाई। फिट के चाहिँ हुन्छ, क्युब हुन्छ, ए इन्टु एच हुन्छ, बुझिराख्नु भयो होला। ल, यसमा चाहिँ आज हामी यति चाहिँ गर्छौँ यो पार्टमा चाहिँ। यसको अर्को पार्ट चाहिँ हामी अर्को पार्टमा चाहिँ बाँकी प्रश्नहरू चाहिँ गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।